शेरोफेरो_अनलाइन_टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर रावत। नेपाल भारतबीच लिम्पियाधुरा, लिपुलेक, कालापानी कसको भन्ने विवाद भइरहँदा यति बेला कालापानी, लिपुलेक, लिम्पियाधुराको साथै कुमाउँ गढवाल पनि नेपालकै रहेको एक नक्सा सार्वजनिक भएको छ। आज हामी ती समाचार प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। त्योभन्दा पहिले हामीले नेपाल तथा नेपालीको हितको लागि बनाएका हरेक भिडियोहरू तपाईको माझमा प्रस्तुत गरिरहेका छौँ र ती भिडियोहरू सबैभन्दा पहिले तपाईले हेर्नका लागि र हामीलाई त्यस्ता भिडियो बनाउने ऊर्जा प्रदान गर्नका लागि हामीलाई एक सब्सक्राइब भने गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि छेउमै रहेको बेल आइकन घन्टी पनि थिच्न नभुल्नुहोला भन्दै अब लागौँ पुरा भिडियोतर्फ। नेपालको नक्साबाट 2032 सालमा एकाएक हराए पनि सन् 1819 देखि 1894 सम्म भारतबाटै जारी नक्साले काली नदीको मुहान लिम्पियाधुराको शिरलाई स्पष्ट किटान गरिएको पाइएको छ। भारतले लिम्पियाधुराको 335 वर्ग किलोमिटर र कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर नेपाली भूमि हडपेपछि कालापानी वारीको सानो खोल्सोबाट निस्केको पानी जम्मा गरेर त्यसलाई काली नदीको मुहान भनिरहेको बेला भारतको पुराना नक्साहरूले नै लिम्पियाधुरा कालीको मुहान हो भन्ने पुष्टि गर्ने सरकारले जनाएको छ। नेपाली भूमि तिल्सीमा सैनिक क्याम्प राखेपछि भारतले सानो खोल्सोबाट निस्केको पानी जम्मा गरेर तलाउ बनाएको थियो। कृत्रिम तलाउभित्र कालो ढुङ्गा बिछाएर उसले त्यसलाई कालीको मुहान भन्दै आएको छ। त्यही आधारमा नेपालको भूमि नहडपेको दाबी भारतले गरिरहेको छ। सुगौली सन्धिलाई आधार बिन्दु मानेर विभिन्न चरणमा प्रकाशित भारतीय नक्साले भने भारतको पहिलेको दाबीलाई खण्डन गर्छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 5 मा मन्त्री परिषदबाट लिम्पियाधुरासहित समेटेर तयार पारेको प्रशासनिक तथा राजनीतिक नक्सा सार्वजनिक गर्नुपर्ने भनी प्रस्ताव राख्ने क्रममा भारतको 5 नक्सालाई प्रमाणीकरणको रूपमा पेश गरिएको थियो। लिम्पियाधुरा नेपालकै हो भनेर पुष्टि गर्ने गरी फेला परेको सबैभन्दा पुरानो भारतीय नक्सा सन् 1819 हो, जुन कुमाउँ प्रदेशले जारी गरेको थियो। सन् 1816 मा सुगौली सन्धि भएयता नेपालले फेला पारेको यो पहिलो नक्सा हो। सर्वे अफ इन्डियाले जारी गरेको उक्त नक्सामा लिम्पियाधुरालाई काली नदीको मुहानको रूपमा स्पष्ट देखाइएको छ। सर्वे अफ इन्डियाले नै सन् 1827मा कुमाउँ र गढवाल सहितको नक्सा जारी गर्यो। उक्त नक्सा अहिले गुमेको नेपाली भूमि फिर्ताको लागि वार्ता गर्दा नेपालले पेश गर्ने अर्को बलियो प्रमाण बन्न सक्छ। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धिको दोस्रो पानामा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख छ। त्यसयता लगातार प्रकाशित भारतीय र नेपाली नक्सामा पनि लिम्पियाधुरालाई नेपालकै भूभाग उल्लेख गरिएको छ। यही अनुसार नै सन् 1830 मा जारी हिन्दुस्तानको पश्चिम प्रदेशको नक्सामा स्पष्टै लिम्पियाधुराबाट बग्ने काली नदीको मुहानलाई नेपालको सिमानाका रूपमा उल्लेख गरिएको छ। नक्साले कालीलाई नेपाल भारत सीमा नदी र यसको मुहान लिम्पियाधुरा नै रहेको चित्रित गर्दछ। सन् 1856 अघिसम्म प्रकाशित सबै नक्सामा लिम्पियाधुरालाई नै कालीको मुहान मानिएको तथ्य प्रमाण भेटिन्छन्। तर सन् 1859मा भारतीय पक्षबाट बदमासी भएको देखिन्छ। त्यतिखेर सर्वे अफ इन्डियाले नै निकालेको एउटा नक्सामा लिपुलेक भन्ज्याङबाट आउने एउटा खोलालाई नेपाल भारत सीमा मानेर लिम्पियाधुरालाई भारतपट्टि पारिएको छ। भारतले किन यस्तो गर्यो भन्ने कारण फेला परेको छैन, तर आफूले सार्वजनिक गरेको उक्त नक्सालाई खण्डन गर्ने गरी सर्वे अफ इन्डियाले नै कुमाउँ र गढवालको नक्सा जारी गर्यो, जुन नक्सामा 1827मा निकालिएको नक्सा जस्तै काली नदीलाई नै नेपाल भारत सीमा किटान गरिएको छ। सर्वे अफ इन्डियाले 1894मा फेरि कुमाउँको राज्यको नक्सा अद्यावधिक गर्यो। त्यो नक्साले पनि लिम्पियाधुराको भूमि नेपालकै हो भनेर पुष्टि गरेको छ। नेपाल र भारतको सिमाना लिम्पियाधुरा नै हो भनेर पुष्टि गर्ने गरी विभिन्न प्रकारका नक्सा सार्वजनिक भइरहेको छन्। तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण नेपाल र भारतको सिमाना लिम्पियाधुरा नै हो भनेर पुष्टि गर्ने गरी विभिन्न प्रकारका नक्सा सार्वजनिक भइरहेका छन्। तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न चरणमा सीमाविदसँग गरेको छलफल, उधनेका ऐतिहासिक दस्तावेज र खोजबाट प्राप्त भारतका यी 5 नक्साले नेपालको भूमि भारतबाट अतिक्रमण भएको देखाउँछन्। यी प्रमाणसहित मन्त्रालयबाट प्रस्तावित नक्सालाई अनुमोदन गरेर सरकारले प्रशासनिक र राजनैतिक नक्सा जारी गरेको छ। नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संविधान संशोधन प्रस्ताव संसदले नै पारित गरिसकेको छ। भारतले गत कार्तिकमा सार्वजनिक गरेको पछिल्लो राजनैतिक नक्सामा नेपालको लिम्पियाधुरादेखि कालापानीसम्मको भूमि आफ्नोतिर पारेको थियो। त्यसपछि नेपालमा भारतीय अतिक्रमण विरुद्धको माहौल बनेको हो। भूमि अतिक्रमणको समस्या भने पुरानै हो। नापी विभागको टोली देशको नापन गर्न 2045 सालमा कालापानी क्षेत्रमा गएको बेला त्यहाँको सेनाले अघि बढ्न नदिएर लखेटिएपछि भारत नेपालको भूमि समस्या तत्कालै वार्ताद्वारा सल्टिने निर्णय दुवै देशका अधिकारीले गरेका थिए। तर सल्टाउने गरी बैठक बस्न नसक्दा कालापानी र सुस्ता लगायत क्षेत्रको भूमि समस्या बल्झँदै आयो, जसबाट सीमा क्षेत्रको नागरिकले दुःख पाइरहे। भारत नै सिमाना मिचेर सुगौली सन्धि र त्यसपछि भएका पूरक सन्धिको बरखिलाफमा अघि बढेकाले उसैको तर्फबाट विभिन्न कालखण्डमा जारी नक्सा देखाएर वार्तामा बस्ने तयारी नेपालको छ। उसो त 2032 साल अघिमा नेपालको नक्सा भारतले नै प्रकाशन गर्दै आएको थियो। सुगौली सन्धि त्यसको पूरक सन्धि 1857मा सर्वे अफ इन्डियाले नै जारी गरिरहेको नेपालको नक्सा 1860 नोभेम्बर 1मा बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई फिर्ता गर्ने भएको सम्झौता 1875 जनवरी 7मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नेपाली नक्सामा समेत लिम्पियाधुरालाई नेपालको भूभाग भनिएको छ। नक्सा बाहेक पनि नेपालसँग लिम्पियाधुरा यताको हो भन्ने थुप्रै प्रमाण छन्। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालका अनुसार त्यस क्षेत्रको नागरिकले बाली तिरेको रसिद, 15को मतदाता नामावली, 2018को जनगणना र विभिन्न समयमा दुई देशबीच आदान प्रदान भएको कूटनीतिक नोट लगायतले सीमा समस्याबारे हुने नेपाल भारत वार्तामा नेपाल पक्ष बलियो तथ्यसहित प्रस्तुत हुन सक्ने आधार मिलेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि तथ्य र प्रमाणका आधारमा नेपाल भारतसँग वार्ता गर्न तयार भएर बसेको बताएका छन्। तर उच्च सरकारी स्रोत अनुसार नेपालले नयाँ नक्सा जारी गरेपछि भारत र नेपाल दुवैले सार्वजनिक रूपमा प्रतिक्रियात्मक टिप्पणी गरिरहे पनि कूटनीतिक हिसाबले वार्ता गर्ने गरी संवाद अघि बढेको छैन। भारतबाट गत कार्तिकमा राजनीतिक नक्सा जारी भएपछि नेपालबारे बारम्बार वार्ताको प्रस्ताव गर्दै पठाएको पत्रमा भारतले टालेटुली जवाब दिँदै आएको स्रोतले बताएको छ।